नमस्कार दर्शकवृन्द, आजको बसाइमा हामी तपाईहरुमाझ अति नै रोचक अनि प्रेरणादायक एउटा कथा लिएर उपस्थित भइसकेका छौँ। यस कथामा समुद्र र हुटिट्याउँ एउटा पंक्षी दुई मुख्य पात्र छन् भने हुटिट्याउँ चरो धेरै ज्ञानी नीतिशास्त्रको ज्ञाता भएको हुनाले हुटिट्याउँका कुरा हाम्रा जीवनमा पनि धेरै प्रभावशाली बन्नेछन् भन्ने आशा साँचेको छु। एउटा सानो चरो आफ्नो चुच्चोले एक थोपा पानी उगाउने हुटिट्याउँले कसरी विशाल समुद्र सुकाउन सफल बन्दो रहेछ भन्ने कुरा हामी यस कथाको अन्तमा जान्नेछौँ। र दर्शकवृन्द, यस कथाको अन्तमा म यस कथाको सार पनि तपाईहरु माझमा राख्नेछु। यसर्थ कथा अन्तिमसम्म हेर्नुहोला भन्दै हामी आजको कथा सुरु गर्न गइरहेका छौँ। कथा यसरी सुरु हुन्छ। कुनै समुद्रको तीरको एक छेउमा हुटिट्याउँका दुई भाले पोथी बस्दा रहेछन्। केही दिनमा ऋतुकाल आएपछि पोथी हुटिट्याउँले पेट बोकी सुत्केरी हुने बेलामा पोथी हुटिट्याउँले भालेलाई भने, कान्त, मेरो सुत्केरी हुने बेला छ, कुनै आरामको स्थानको खोजी गर, म त्यहीँ अन्डा पार्छु। तब भाले हुटिट्याउँले भन्छ, प्रिय, यो समुद्रको किनार राम्रै त छ, यहीँ फुल पारे पनि हुन्छ। तब पोथी हुटिट्याउँले भन्छ, यहाँ पूर्णेका दिन छाल उठ्छ, त्यसले मत्त हात्तीलाई त तान्छ, त्यसकारण कुनै अर्कै ठाउँ विचार गर्नुहोस्। त्यो सुनि खिसी गरेर अहंकारी हुटिट्याउँले भन्छ, प्रिय, ठिक भनेनौ, समुद्रको के तागत मेरी सुत्केरी स्वास्नीलाई दुःख दिने? के सुनेकी छैनौ, चराचुरुङ्गीको बाटो रोक्ने धुवाँ नभएको देख्दै डरलाग्दो आगोमा कुन चाहिँ मूर्ख मानिस स्वेच्छाले हाम फाल्ला? म त हात्ती मारेर थाकेर पल्टेको यमराज जस्तो सिंहलाई जगाएर को यमपुरीको दर्शन गर्न चाहला? को यमराजको घर गएर आफै डर नमानी तिम्रो शक्ति भए मेरो प्राण हर भनी आउला? त त्यसकारण निर्भय भई यही फुल पार। हार्ने डरले जो मानिस आफ्नो ठाउँ छोडी हिँड्छ त्यसलाई पाउने आमा पुत्रवती मानिन्छ भने फेरि बाँझी कुन आमालाई भन्नु? यस्तो घमण्डी कुरा हुटिट्याउँको सुनेर समुद्रले सोच्यो, अहो, यस फुचुने चराको घमण्ड। हुन पनि आकाश खस्ला के भनी हुटिट्याउँ खुट्टो मासतिर फर्काएर बस्छ। हो पनि, आफूलाई ठुलो सम्झने कसका मनमा घमण्ड हुँदैन र? त मैले विचार गर्न पनि यसको शक्ति हेर्नु पर्यो, मैले फुल बगाएपछि के गर्दो रहेछ। तब यति समुद्रले सोचेर हुटिट्याउँ सुत्केरी भएपछि हुटिट्याउँका पोथी चारा खोज्न गएको बेला समुद्रले छाल उठाई सबै फुल बगाइलग्यो। फर्केर बच्चा भएको ठाउँ खाली देख्दा रुँदै पोथी हुटिट्याउँले भालेलाई भनी, मूर्ख, मैले त तिमीलाई पहिल्यै भनेको थिएँ समुद्रका छालले फुल नाश गर्छ भनेर। टाढा जाउँ, परन्तु मूर्खतापूर्वक घमण्ड गरेर मैले भनेको मानेनौ। निर्दाले बलिया शत्रु आइलागे भाग्नुपर्छ या किल्लामा गई शरण लिनुपर्छ, नत्र अरू कुनै उपाय छैन। त यस्ता पोथी हुटिट्याउँका कुरा सुनेर भाले हुटिट्याउँले भन्छ, के तिमी मलाई कमजोर ठान्छौ? हेर त मेरो बुद्धिको प्रभाव, चुच्चाले यस समुद्रलाई सुकाउँछु। यस्ता भाले हुटिट्याउँको कुरा सुनेर पोथी हुटिट्याउँले भन्छ, अहो, समुद्र र तिम्रो लडाइँ नै के हुन सक्छ त? यसकारण समुद्रमाथि रिस गर्नु ठिक होइन। निर्दा मानिसको रिस आफ्नै नोक्सानका लागि हुन्छ। कसौडीको पिँध तातेर आफ्नै मासतिर भाग तताउँछ, अरूलाई केही गर्न सक्दैन। आफ्नो शत्रुको विचार नगरी जाइलाग्ने बत्तीमा किरा फटेङ्ग्रा झैँ नासिन्छन्। तब भाले हुटिट्याउँले भन्छ, यसो नभन, जसको उत्साह रूप शक्ति छ ती साना भए पनि ठुलालाई जित्छन्। मद चुहेर गण्डस्थल कालो भएको आफू हेरी धेरै ठुलो हात्तीका टाउकैमा सिंहले लात हान्छ। सानै भए पनि सूर्यका पाउ पहाडमाथि नै पर्छन्। जन्मदै तेजिलाको उमेर कहाँ हेरिन्छ? हात्ती ठुलो हुन्छ तर त्यो अङ्कुशका बसमा रहन्छ। के अङ्कुश हात्ती जत्रै हुन्छ? बत्ती लाग्न साथ अँधेरो बिलाउँछ त के अँधेरी जत्रै बत्तीको राँको हुन्छ? वज्रले ठोके पर्वत ढल्दछ, के पर्वत जत्रै वज्र हुन्छ? जसको तेज छ उही बलियो हुन्छ, मोटो मात्रैको के विश्वास? त्यसकारण यसै चुच्चाले समुद्रको पानी नसुकाई छाड्दिन। तब पोथी हुटिट्याउँले भन्छ, प्रियतम, यहाँ 900-900 नदीका साथ गङ्गाजी र सिन्धु निरन्तर ओहिरिरहन्छन्, त कसरी निरन्तर 1800 नदी ओहिरिने समुद्रलाई तपाईँ एक थोपा जल उठाउने चुच्चोले सुकाउनुहुन्छ? नपत्याउने यस्ता कुराले के हुन्छ? तब भाले हुटिट्याउँले भन्छ, प्रिय, हिम्मत नहार्नु नै सफलताको जड हो।
मेरो चुच्चो फलाम जस्तो बलियो छ, रात दिन पनि लामा हुन्छन्, तैपनि समुद्र कसो नसुक्ला? आँट नगरी मानिस ठुलो हुनै सक्दैन। हेर, तुला राशि शरद ऋतुमा पुगेपछि मात्र सूर्यले बादलको समूहलाई धपाउँछ। तब पोथी हुटिट्याउले भन्छे, तपाई बदला लिनै हुन्छ भने अरू पनि भाइ बन्धुलाई साथमा लिई काम गर्नुहोस्। निर्दाको पनि धेरै समूह दुर्जनै हुन्छन्। बाटिएको मामुली घाँसको डोरीले हात्ती पनि सजिलै बाँधिन्छ। तब पोथी हुटिट्याउका यी कुरा सुनेर भाले हुटिट्याउले भन्छ, प्रिय, त्यस्तै ठिक, मित्रहरू भेला पारी समुद्र सुकाउँछु। यति सोचेर बकुलो, सारस, मयुरलाई बोलाई त्यसले भन्यो, समुद्रले फूल हरिदिँदा मैले दुःख पाएँ, तसर्थ त्यसलाई सुकाउने उपाय सोच्नुहोस्। तिनीहरूले आफसमा सल्लाह गरी भने, समुद्र सुकाउन हामी असमर्थ छौँ, व्यर्थै परिश्रम किन गर्नु? मदले मातिएर जो निर्दो बलियासँग लड्न जोरी खोज्छ त्यो स्वर्णदन्त हात्ती झैँ पराजित हुन्छ। त्यसकारण हाम्रा मालिक गरुड छन्, तिनैलाई यो सबै दुःख बिन्ती बिसाउँ। यसरी आफ्नो जातिको बेइज्जतीले रिसाएर उनले धेरै साधन गर्छन् अथवा यस कुरामा अपेक्षा गरे पनि हामीलाई केही पिर पर्दैन। अभिन्न मित्र गुणी नोकर भने अनुसार चल्ने स्वास्नी शक्तिशाली मालिकमा दुःख बिसाई मानिसहरू सुखी हुन्छन्। त्यसकारण गरुड छेर जाउँ, किनकि ती हाम्रा मालिक हुन्। त्यसरी ती सबै चराचुरुङ्गी उदास अनुहार लिएर गहभरि आँसु गरी गरुडनिर पुगी करुणास्वरले विलाप गर्न लागे, सरकार, साह्रै अनर्थ भयो। सरकार छँदा छँदै केही नपिराइएको हुटिट्याउका फूल समुद्रले बगायो। यसै हो भने अब चराचुरुङ्गी निवंश हुने भए, अरू पनि समुद्रले मनपरी गर्नेछन्। एकले गरेको देखि अरू पनि त्यसै गर्छन्, किनकि देखासेखी गर्ने लोकको प्रवृत्ति हुन्छ, वास्तविकताको विचार लोकबाट हुँदैन। प्रजाले गरेको धर्मको 6 भाग 1 भाग रक्षा गर्ने राजाले पाउँछ। उसै गरी प्रजाले गरेको पापबाट पनि 6 भागमा 1 भाग रक्षा गर्ने राजाले पाउँछ। बन्धु नहुनेको बन्धु र आँखा नहुनेको आँखा राजा नै हुन्। न्यायमा चल्ने सबैका बाबुआमा पनि राजा नै हुन्। जसरी फलफूल चाहने मालिकले बिरुवा लगाएर पनि आदिले समय समयमा स्याहार गर्छ, उसरी नै वैभव ऐश्वर्य चाहने राजाले बडो परिश्रमपूर्वक प्रजाको पालन गर्नुपर्छ। राम्रोसित हेरचाह गरिएको बिरुवा जसरी कालान्तरमा फलदायक हुन्छ, उसरी नै राम्रो तौरले रक्षा गरिएको प्रजाबाट पनि कालान्तरमा ऐश्वर्यादि फल प्राप्त हुन्छ। सुन, अन्नपात, रत्न, अनेक प्रकारका सवारी, अरू जेसुकै चिज पनि प्रजाबाट नै राजालाई प्राप्त हुन्छ। गरुडजीले यस्तो कुरा चराचुरुङ्गीबाट सुनेर त्यस दुःखले दुखित भई रिसाई सोच्न लागे, अहो, यी चराहरूले साँच्चै भने, त्यसकारण आजै गई त्यस समुद्रलाई सुकाउनु पर्यो। यस्तो सोच्दा सोच्दै भगवान विष्णुका दूत आएर तिनलाई भन्न लागे, हे गरुडजी, भगवान नारायणले मलाई तपाई कहाँ पास पठाउनु भएको छ। देवताहरूको कामका लागि भगवान अमरवतीसम्म जानुहुन्छ, त छिटो पाल्नुहोस्। त्यस्तो सुनि अभिनयपूर्वक गरुडले भने, हे दूत, म जस्ता नालायक नोकरले भगवानको के काम गर्न सक्छ? त्यसकारण गई उहाँलाई बिन्ती चढाउ कि सवारीका लागि अरू नै नोकर ठिक गरी बक्सिए हुन्छ। मेरो दण्डवत पनि बिन्ती चढाइदिए। तब गरुडका यस्ता कुरा सुनेर ती दूतले भन्छ, गरुडजी, कहिले पनि भगवानप्रति तपाईँले यसो भन्नुभएको थिएन, भन्नुहोस् त भगवानले तपाईँको के हेला गरी बक्सियो? तब गरुडले भन्छ, भगवानको आश्रय समुद्रले मेरा हुटिट्याउका फूल नाश पार्यो। यस कुरोलाई रोकी बक्सिन भने त म पनि भगवानको नोकर होइन। यो निश्चय सुनाइदिनु, तिमी छिटो गएर भगवानलाई यति भनिदिनै पर्छ। दूतबाट प्रेमले झर्केको कुरो बुझी भगवानले सोच्नुभयो, गरुड रिसाउनु ठिकै हो, त आफै गई सम्मान साथ तिनलाई ल्याउनु पर्यो। भक्त समत कुलीन नोकरको अपमान नगर्नु, आफ्नो भलो चाहनेले त्यसलाई छोरा समान पाल्नुपर्छ। मालिक खुसी भए नोकरलाई केवल धन दिन्छन्, नोकर खुसी भए भने त आफ्नो प्राणै पनि दिन्छन्। यस्तो सोची गरुड कहाँ भगवान आफै जानुभयो। गरुडले पनि भगवान आफै आएको देखि लाजले टाउको निहुराई प्रणाम गरी भन्यो, भगवान, हजुरको आश्रयले उन्मुक्त भएको समुद्रले मेरो नोकरको फूल बगाए, मेरो अपमान गर्यो, परन्तु हजुरको मुख हेरी म ढिलाए, नत्र त अहिलेसम्म सुकाइसक्ने थिएँ। किनकि कुकुरको मालिकको डरले नै कुकुरलाई मारिँदैन।
जुन कामले मालिकको हल्कापन जाहेर हुन्छ, जुन कामले मालिकको चित्त दुख्छ, ज्यान गए पनि कुलीन नोकरले त्यस्तो काम नगर्नु। त्यस्तो सुनि भगवान विष्णुले भन्नुभयो, गरुड, तिमीले ठिक भन्यौ। नोकरले गरेको अपराधको दण्ड मालिकले भोग्नुपर्छ। नोकरले दण्ड पाए पनि त्यस नोकरलाई त्यति लाज हुँदैन जति मालिकलाई हुन्छ। हिँड, समुद्रसँग फुल लिएर हुटिट्याउलाई सम्झौँ र अमरवतीतिर जाउँ। त्यसपछि भगवानले अग्नेय बाण चढाई समुद्रलाई धम्काउँदै भने, दुष्ट, हुटिट्याउका फुल फर्का, नत्र अहिले सुकाई छोड्नेछु। समुद्रले डराएर हुटिट्याउका ती सबै फुल फर्काए। हुटिट्याउले पनि लगी स्वास्नीलाई सुम्पियो। यसकारण एउटा सानो चरो हुटिट्याउदेखि विशाल समुद्र पनि हारेको थियो। र दर्शकवृन्द, यो कथाले के भन्न चाहन्छ भन्दाखेरि, यो कथाले के सन्देश दिन चाहन्छ भन्दा, पहिलो सन्देश, जो मान्छे शत्रुको शक्ति नबुझी शत्रुता गर्न तयार हुन्छ त्यो हुटिट्याउदेखि समुद्र हारे झैँ हार्दछ। र दोस्रो सन्देश, कुनै पनि काम असम्भव हुँदैन। मान्छेको दृढ सङ्कल्प र विश्वास छ भने जुनै पनि काम संसारमा सम्भव हुने गर्दछ। जसरी सानो हुटिट्याउले विशाल समुद्र सुकाउन सफल भएको थियो। र तेस्रो सन्देश, मानिसले जीवनमा कहिले पनि अहङ्कार गर्नु हुँदैन। अहङ्कारले जहिले पनि विपत्तिलाई बोलाउने गर्दछ। जसरी हुटिट्याउका अहङ्कारले समुद्रले फुल बगाएको थियो भने समुद्रको आफ्नो अहङ्कारले हुटिट्याउका फुल बगाएको थियो। त्यसरी दुवैपट्टि आफ्नो आफ्नो अहङ्कारले गर्दा विपत्तिलाई नै बोलाएका थिए। र हामीले पनि जीवनमा कहिले पनि अहङ्कार गर्नु हुँदैन भन्दै हजुरहरूलाई यो कथा मन परे कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु नभनी निवेदन गर्दै हामी अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ। अहिलेलाई बिदा लिन चाहन्छौँ। धन्यवाद।